हेलो साथीहरू, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि चट्टपारामा छोटो मिठो एउटा इन्फर्मेसन ब्लग बनाउँदैछु। आज कुन खालको कस्तो खालको ब्लग बनाउँदैछ भन्ने कुरा चाहिँ पक्कै पनि तपाईहरुले टाइटलमा र थम्बनेलमा हेरेर पनि थोरै कुराहरू त थाहा पाइसक्नुभयो होला। त्यही छ साथीहरू, आज चाहिँ छोटो मिठो भिडियो बनाउँदैछु। आज चाहिँ कुन खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ साथीहरू मलाई धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो कि रोमानियाको भिसा चाहिँ अहिले बन्द छ रे, के हो कुरो भनिदिनु पर्यो भनेर चाहिँ मलाई धेरैजना साथीहरूले सोधिराख्नु भएको छ। अस्ति नै म नेपालमा हुँदादेखि नै सोधेको सोधे गरिराख्नु भएको थियो। त्यही भएर आज रोमानियाको भिसा चाहिँ बन्द छ कि छैन, यदि साँच्चीकै बन्द हो कि मान्छेले त्यत्तिकै भनेको हो कि भन्ने कुरा चाहिँ सबै कुरा यो भिडियोमा भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला है त। किनकि तपाईहरुले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू रोमानियाको बारेमा इन्फर्मेसन भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईहरुकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै तपाईहरुले मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। किनकि हिजो अस्तितिर चाहिँ तपाईहरुले सोधेको सोधै गरिराख्नु भएको थियो। हिजो अस्ति चाहिँ त्यो भिडियो किन नबनाएको भन्दाखेरि चाहिँ म हिजो अस्तितिर नेपालमा थियो, अहिले चाहिँ रोमानियामा छु। रोमानियाको लगभग 4 दिन भइसक्यो साथीहरू। अब यहाँ रोमानिया आइसकेपछि त रोमानियाको बारेमा भिडियो त बनाउनै पर्यो होइन, किनकि नेपालदेखि रोमानिया आउने साथीहरू धेरै छन्। धेरैले रोमानियाको बारेमा के हुन्छ कस्तो हुन्छ, भिसा लाग्छ कि लाग्दैन भन्ने धेरै चासो गर्नुहुन्छ होइन। त्यही भएर चाहिँ मैले छोटो मिठो भए पनि होइन, आफूले जानेको बुझेको कुराहरू भए पनि मैले यो भिडियो मार्फत सेयर गरिरहेको हुन्छु। हिजो अस्ति मैले रोमानियाको बारेमा भिडियो नबनाउनुको कारण चाहिँ पक्कै पनि तपाईहरुले मेरो भ्लग हेर्नुभयो भने थाहा पाउनु नै भएको होला होइन, किनकि म नेपालमा थियो। नेपालमा बसेर चाहिँ फेरि रोमानियाको बारेमा बोल्ने कुरा पनि भएन। त्यही भएर चाहिँ मैले रोमानियाको बारेमा भिडियो नबनाएको। ठ्याक्कै रोमानिया आउने बित्तिकै चाहिँ मैले रोमानियाको बारेमा भिडियो बनाउन सुरु गरिसकेको छु। त्यही छ साथीहरू, अब लागौँ रोमानियाको भिसाको बारेमा होइन, साँच्चीकै बन्द छ कि छैन, बन्द हो कि होइन भन्ने कुरो चाहिँ अब भन्दैछु है त। मलाई धेरैजना साथीहरूले सोधेको कुरा चाहिँ यही थियो साथीहरू, रोमानियाको भिसा चाहिँ बन्द नै हो कि होइन भन्ने कुराहरू सोधिराख्नु भएको थियो। रोमानियाको भिसा चाहिँ बन्द भएको छैन साथीहरू। तपाईँहरूलाई को मान्छेले भन्यो, कस्तो मान्छेले भन्यो त्यो कुरा मलाई थाहा भएन, तर मलाई धेरैजना साथीहरूले सोधिरहनु भएको कुरा हो यो चाहिँ। रोमानियाको भिसा चाहिँ बन्द भएको छैन। रोमानियाको एमबिसीले चाहिँ कुनै आधिकारिक रूपमा भिसा चाहिँ बन्द भएको भनेर चाहिँ भनेकै छैन, भनेको छैन पनि रोमानियाको भिसा चाहिँ लागिरहेकै छ होइन। मभन्दा 2-3 दिन अगाडि पनि मेरो आफ्नै मान्छेहरू पनि रोमानिया आइपुगेको छ, भिसाहरू लगाइरहेछ, बन्द भएकै छैन, भिसा चाहिँ लागिरहेकै छ क्या रोमानियामा। अब कतिपय साथीहरूले चाहिँ फेरि यो नेपालमा जेनजीको आन्दोलनले केही असर पर्यो कि के हो भन्ने कुराहरू पनि गरिराख्नु भएको थियो। केही असर परेको छैन होइन, किनकि रोमानियाको एमबिसी नेपालमा छँदै छैन होइन। रोमानिया एमबिसी नेपालमा भएको भए हल्का क्षति त हुन्थ्यो होला, तैपनि अब नेपालमा एमबिसी नै छैन रोमानियाको। अब तपाईँ हामीलाई थाहा छँदैछ नि त, रोमानियाको एमबिसी नेपालमा नभएपछि भिसा लाउन चाहिँ हामी दिल्ली जानुपर्छ। त्यही कारणले रोमानियाको एमबिसी चाहिँ दिल्लीमा मात्रै छ। नेपालमा आन्दोलन भएर रोमानियन एमबिसीमा चाहिँ केही असर भएको छैन, भिसा चाहिँ दिइरहेछ साथीहरू। अब केही गरी तपाईँहरूको सानोतिनो मिस्टेकले, सानोतिनो डकुमेन्टको प्रब्लमले भिसा नलाग्नु भनेको चाहिँ त्यो अर्को पाटो नै भइहाल्यो होइन, त्यो छुट्टै भइहाल्यो। तर अहिले रोमानियाको भिसा चाहिँ बन्द भएको छैन। अब रोमानियाको भिसा चाहिँ मान्छेहरू लाउँदै रोमानिया आउँदै गरिरहेकै छ। कुन मान्छेले भन्यो, कस्तो मान्छेले भन्यो, हुन त हाम्रो मान्छेको बानी फेरि है, सानो एउटा कुरा गऱ्यो भने एकले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई गर्दाखेरि एकजनाले चुस्सा मुखबाट निस्किसकेपछि चाहिँ एकले अर्कोलाई, अर्कोले अर्कोलाई गरिसकेपछि संसार फैलिन्छ क्या। अब त्यस्तै भएको यो पनि होइन। कुन चाहिँले रोमानियाको भिसा बन्द भयो भनिदियो होला होइन, अनि त्यही कुरालाई एकले अर्कोलाई, अर्कोले अर्कोलाई गर्दाखेरि यो नेपालमा धेरै फैलिएको कारण पनि त्यही हो। अनि धेरैजना साथीहरूले चाहिँ मलाई सोधिराख्नुको कारण पनि त्यही हो। अनि तपाईँहरूले यस्तो कुराहरू सोधिसकेपछि त मैले यो भिडियो त भन्नै पर्यो होइन, किनकि तपाईँहरू कतिजना रोमानियाको लागि एप्लाई गरेर बसिराख्नु भएको होला। कतिपय साथीहरू त एप्लाई गरेर पनि 1-1.5 वर्ष भइसकेको होला, कुनैको वर्क पर्मिट आइसकेको होला, कुनैको दिल्ली एम्बेसीको डेट आइसकेको होला होइन। अनि त्यस्तो मान्छेहरूले सुन्दाखेरि चाहिँ अनि रोमानियाको भिसा अब लाग्दैन रे, बन्द भएको रे भन्ने कुराहरू सुन्यो भने त तनाव हुन्छ नि त। हो त्यही भएर रोमानियाको भिसा चाहिँ बन्द भएको छैन साथीहरू, ढुक्कै हुनु होला। तपाईँहरू आफ्नो डकुमेन्टहरू सुरक्षित राख्नुहोला, वर्क पर्मिटहरू सुरक्षित राख्नुहोला। अनि दिल्ली एम्बेसीको डेट पाइसकेपछि चाहिँ मजाले दिल्ली एम्बेसी जानुहोला, इन्टरभ्यू दिनुहोला। इन्टरभ्यू फेस गरिसकेपछि चट्ट तपाईँहरूको डकुमेन्टमा केही समस्याहरू छैन भने चाहिँ तपाईँहरूको भिसा 100मा 95% भिसा लाग्ने चान्स हुन्छ होइन। अब केही गरी मिस्टेकली डकुमेन्ट सानोतिनो अब डकुमेन्टको मिस्टेक हो भने चाहिँ तपाईँहरूको रिजेक्ट हुन पनि सक्छ। मैले अब बारम्बार भनिरहेको पनि छु, 100मा 5% जस्तोको मात्रै भिसा रिजेक्ट हुन्छ रोमानियाको चाहिँ। त्यही भएर मान्छेहरू धेरै जस्तो मान्छेले रोमानिया एप्लाई गर्नुको कारण पनि त्यही छ साथीहरू, किनकि रोमानियाको भिसा चाहिँ प्रायः लागिरहेको हुन्छ क्या। अब जस्तै अरू युरोप कन्ट्रीहरूमा होइन, माल्टा, पोल्यान्ड, ग्रिस, इटाली त्यस्तोहरूमा, स्पेन, पोर्चुगलतिर होइन, त्यो युरोप कन्ट्रीहरूमा तपाईँहरूले एप्लाई गर्नु भएको छ भने चाहिँ त्यो फकटमा टाइम लस मात्रै हो क्या। तपाईँहरूको 1 साल 2 साल त्यत्तिकै टाइम लस गरिदिन्छ, हुन्छ हुन्छ भन्छन्, एजेन्टले झुलाएर राख्छ, लास्टमा 1-2 वर्ष बितिसकेपछि लास्टमा छैन, भिसा लाएन भन्ने कुराहरू आउँछ। त्यसपछि त मनै खल्लो हुन्छ होइन। तर रोमानियाको लागि चाहिँ 1-1.5 वर्ष आनन्दले ढुक्कसँग कुरेर होइन एप्लाई गरेर तपाईँहरूले बस्नुभयो भने, तर कुर्न सक्ने, धैर्य गर्ने, वेट गर्न सक्ने क्षमता चाहिँ हुनु पर्यो। फेरि हाम्रो नेपालीहरू के भन्दो रहेछ भने कति साथीहरूले त मलाई त मेरो चाहिँ एप्लाई गरेको 2 महिना भयो, 3 महिना भयो, अझै केही आएको छैन, केही भएको छैन भन्ने कुराहरू गर्नुहुन्छ। अब म बारम्बार भिडियो मार्फत भनिरहेको हुन्छु, रोमानियाको लागि छिटो हुँदैन, धेरै समय लाग्छ, 1-1.5 वर्ष कम्तीमा 1-1.5 वर्ष कुर्नै पर्छ भनेर भनिरहेको हुन्छु। तैपनि मेरो भिडियोहरूमा कमेन्ट गरेर साथीहरूले ल मेरो चाहिँ 2-3 महिना भयो केही भएको छैन, के भयो, कस्तो भयो, लाग्छ कि लाग्दैन भनेर सोधेको सोधेको गरिराख्नुहुन्छ। त्यही भएर रोमानियाको लागि एप्लाई गर्नुहुन्छ भने पनि धैर्य गर्नुहोला साथीहरू। त्यही छ, आज धेरै कुरा अब नगरौँ होला, भिडियो लामो हुन्छ, फेरि भिडियो लामो भइसकेपछि अल्छी पनि लाग्छ तपाईँहरूलाई। आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। त्यही छ, जाँदा जाँदै लास्टमा रोमानियाको भिसा बन्द भएको छैन, तपाईँहरू एप्लाई गरेर बसिराख्नु भएको छ भने ढुक्क बस्नु होला। बरु दिल्लीमा इन्टरभ्यूमा जाने बेलामा चाहिँ आफ्नो एजेन्टसँग राम्रोसँग सल्लाह गरेर आफूलाई चाहिने डकुमेन्टहरू के के चाहिने हो, के के लगेर जानुपर्ने हो, राम्रोसँग बुझेर राम्रोसँग एजेन्ट छ भने एजेन्टलाई, नभए मेन पावर छ भने मेन पावरसँग सल्लाह गरेर चाहिँ आफ्नो डकुमेन्ट सबै लगेर चाहिँ जानु होला। फेरि केही त्यहाँ सानोतिनो एउटा दुईवटा डकुमेन्टहरू नपुग्यो भने तपाईँहरूको रिजेक्ट हुने चान्स चाहिँ हुन्छ। त्यही भएर एकदम हतार नगरी धैर्य गरेर मजाले जानु होला, भिसा लाग्ने चान्स चाहिँ तपाईँहरूको हुन्छ है त। ल साथीहरू, यति भन्दै आजको लागि छुट्टिन चाहन्छु। फेरि भेटौँला नेक्स्ट भिडियोमा। अझै केही जान्न बुझ्न चाहेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला, त्यही तपाईँहरूकै कमेन्टको आधारमा भिडियो ल्याउने नै छु। अनि मैले अघि नै भनिहाल्यो, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, किनकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। यति भन्दै आजको लागि छुट्टिन चाहन्छु। फेरि भेटौँ ल नेक्स्ट भ्लगमा है त। Bye bye.